ऊ 7 बजेको अलार्ममा होइन, ऊ गोदामको 5 बजेको घन्टीको साथमा उठ्ने गर्छ। उठेर फोन चलाउने फुर्सद छैन उसलाई। ऊ भने सबैभन्दा पहिला चुलामा आगो फुक्छ। हो, ऊ अनिन्दो छ, तर परिवारको निद्रा नबिग्रोस् भनी कुनै हल्लै बिना बिहानको खाजा बनाउँछ। उठेकोदेखि एक थोपा पानी पिएको छैन उसले, तर परिवारलाई भने ओछ्यान ओछ्यानमै चिया पुर्याइदिन्छ। उसले बेलुकाको बासी भात र रोटी खाए पनि आफ्नो छोराछोरीलाई एक छाक भए नि मिठो नै खुवाउने प्रयास गर्छ। राम्रो लुगा र श्रृङ्गार चाहिँदैन उसलाई। ऊ भने टोकरी र नाम्लोको साथमै रमाउँछ। एक अक्षर पढेको छैन उसले, तर छोराछोरीले त्यस्तै दुःख नपाओस् भनी राम्रो स्कुल पढाउन खोज्छ। तर महोदय, 202 रुपियाँ कमानको रोसले सबै रहर र इच्छा कहाँ पुरा हुन्छ? सबै रहर र इच्छा कहाँ पुरा हुन्छ? तर कति सोझो हुन्छ है हाम्रो कमानको आमाहरू। थोरै पैसा कमाए नि इमान्दारितापूर्वक काम गर्छ। गोदामको घन्टीको आवाज सुनेपछि खाँदै गरेको भात समेत छोडेर बगानपट्टि कुद्छ। चैतको घाम, बर्खाको झरी र हिउँदको जाडो सबै सहेर काम गर्न सक्छ। आफ्नो बल पैसा, रहर इच्छा सबै त्यागेर पनि ऊ बाँच्न सक्छ। कमाने कुल्ली हो हजुर, हजारौं पीडा छातीभित्र लुकाएर पनि ऊ हाँस्न सक्छ। सजिलो कहाँ छ र त्यो कुल्ली जीवन? आफूले पाउने अधिकार बोनसको लागि पनि कम्पनीको अघि भिख माग्नुपर्छ। खै त आमाको कालो कपाल अहिले सेतो भइसक्यो, उसको त्यो रातो गाला अहिले चौरिसक्यो, तर कमाने कुल्लीले न्याय अझै पाएको छैन। हो, देशले धेरै तरक्की गरिसक्यो, तर कमाने कुल्लीको जीवनमा केही राम्रो बदलाव आएको छैन, केही राम्रो बदलाव आएको छैन। छोराको स्कुल फिस तिर्न नसकेर ऊ अस्ति पनि रुँदै थियो, ऊ आज पनि रुँदैछ। उसको घरको छतबाट पानी पोहोरको बर्खामा नि चुँदै थियो, यसपालि नै चुँदैछ। कसैले त सुनिदेऊ न हौ यो गुहार, आमाहरू वर्षौंदेखि रुँदैछ, वर्षौंदेखि रुँदैछ। कमाने कुल्लीको लागि केही गर्छु भन्ने नेताहरू चुनाव जितेर खै कहाँ हरायो। परिवर्तनको सपना देख्ने त्यो कुल्लीको आँखाहरू आज सधैँको लागि बन्द भइसक्यो। कमाने कुल्लीले पनि राम्रो हाजिरी पाउने सपना सपना नै भएर गइगयो, सपना नै भएर गइगयो। हिज जस्तै आज पनि उनीहरू राम्रो दिन आउने आशामा जिउँदैछ। लाखौं करोडौं मुनाफा कमाउँछ कम्पनीले, तर तिनीहरू भने त्यही 202 रुपियाँ रोजको लागि कमानमा आफ्नो खुन पसिना बगाउँदैछ। आँखामा आँसु र ओठमा मुस्कान बोकेर जिउनु कुल्लीले नै त सिकाउँदैछन्। मान्छेहरू धेरै पैसा कमाएर खुसीले रमाउँछन्, तर तिनीहरू भने भोलि केही राम्रो हुन्छ भन्ने आशामा आजको दुःख बिर्सिएर रमाएर जिउँदैछन्। तर तिनीहरू भने भोलि केही राम्रो हुन्छ भन्ने आशमा आजको दुःख बिर्सेर रमाएर जिउँदैछन्, रमाएर जिउँदैछन्। यो महँगाईको जमानामा पनि उसले थोरै पैसामा घर चलाउन सक्छ। आफ्नो रहर इच्छा सबै मारेर छोराछोरीको इच्छा पुरा गर्न सक्छ। कमाने कुल्ली हो हजुर, ऊ जस्तो परिस्थितिमा नि बाँच्न र हाँस्न सक्छ। ऊ जस्तो परिस्थितिमा पनि बाँच्न र हाँस्न सक्छ।